नमस्कार। आजको बिग टकमा म ओशो र सेक्सको बारेमा कुरा गर्न चाहन्छु।
आदमी आतुर है संभोग के लिए, 24 घंटे दौड़ रहा है, पूरी जिंदगी दौड़ रहा है, धन कमा रहा है, मकान बना रहा है, बहुत गहरे में सेक्स की तृप्ति की दौड़ चल रही है। सब हो जाए तो वो उसको तृप्त कर सके, और फिर जब सेक्स का क्षण आता है तब वो उसमें पूरा नहीं है, तब वो हजार दूसरी बातें सोचने लगता है कि ब्रह्मचर्य अच्छा है, वो सोचने लगता है कि ब्रह्मचर्य परम जीवन है। सेक्स का क्षण आता है तब वो ये सोचता है, और जब ब्रह्मचर्य की कसम लेता है तब सेक्स के विचार करता रहता है। ये पागलपन हमारी जिंदगी की ऊर्जा को कभी भी ऊपर की तरफ जाने नहीं देता। इसलिए पहला सूत्र आपसे कहता हूं, पल पल जीना तो आपके भीतर अकाम शुरू हो जाएगा, काम क्षीण होने लगेगा, क्योंकि काम के लिए भविष्य जरूरी है, कामना के लिए कल जरूरी है। सच तो यह है कि कल अस्तित्व में होता ही नहीं, सिर्फ कामना में होता है। It is a by product of
धेरै मानिसहरूले आचार्य श्री रजनीश अर्थात् ओशोलाई सेक्स गुरु भनेर हौवा फैलाए र ओशो भनेको चाहिँ सेक्सको साधु हो भनेर कम्युनिस्टहरूले पनि हौवा फिजाए। ओशो आश्रममा युवा युवतीहरूको ताती लागेको देखेर कतिपय उपबुजुर्गहरूले ती आश्रमहरूमा फ्री सेक्स हुन्छ भनेर पनि हल्ला चलाए। खासमा ती सबै कुरा नबुझ्नेहरूले चलाएको हल्ला हो, जसले ओशोलाई बुझेका छैन। ओशो नै यस्तो साधु हुनुहुन्छ कि उहाँले पूर्वीय दर्शनकै इतिहासमा पहिलो पटक सेक्सको बारेमा त्यति खुला ढङ्गले, स्पष्ट ढङ्गले, मनोवैज्ञानिक ढङ्गले, तान्त्रिक ढङ्गले, मेडिटेटिभ ढङ्गले व्याख्या गर्नुभयो र सेक्सको एउटा बहुआयामिक यथार्थलाई छताछुल्लो पारिदिनु भयो र समाजमा यौनको विषयलाई लिएर मानिसहरूको दिमागमा रहेको जुन पाखण्डपन छ नि, त्यसलाई पनि पर्दाफास गरिदिनु भयो, जसले गर्दा भित्र यौनको पाखण्ड बोकेर बसेका धेरै मानिसहरूलाई ओशोको कुरा पचेन र उनीहरूले ओशोलाई नै सेक्स साधु भनेर अफवाह फैलाए। मैले 1990मा एसएलसी जाँच दिएर काठमाडौँ सादा बस चढेर आइसकेपछि कालीमाटीमा बस्थेँ म र कालीमाटीमा मेरा केही दोस्तहरू भए, साथीहरू भए। बस्दै जाँदा एकजना साथीको घरमा नेसनल प्यानासोनिक भन्ने एउटा क्यासेट प्लेयरमा एउटा अद्भुत आवाजका साथ कसैले केही भनिरहेको स्वर सुने मैले। अनि मैले उसलाई सोधेँ, यो कसको स्वर हो साथी भनेर सोद्धा उसले यो रजनीश भन्ने मान्छेको स्वर हो, इन्डियन हो, यसले बहुत खतरा कुरा गर्छ भन्यो भने मलाई।
त्यति बेला म त्यस्तै 17-18 वर्षको केटा, धर्म अध्यात्म त के राजनीति समेत बुझ्ने अवस्थामा थिइनँ, तर त्यो आवाज चाहिँ जो एक्स्ट्रा अर्डिनरी थियो, त्यसले मेरो ध्यान तानेको थियो। त्यसका केही कारणहरू के थिए भने त्यो जमानामा हामी केटाकेटीले फिल्म हेर्न हामीसँग पैसा हुँदैन थियो। अब कहिलेकाहीँ काकताली पारेर हलमा जाँदा हलको गेट पालेले हाफ टिफिन पछि इन्टरभल पछि हामीले छिराइदिन्थ्यो थर्ड बेन्चमा, फ्रन्ट बेन्चमा, र हामी हेर्थ्यौँ आधी फिल्म। तर अब सधैँ हामीलाई फिल्म हेर्न मन लाग्यो भने फिल्म हेर्न पाइँदैन थियो। अहिले जस्तो युट्युबमा जुन पायो त्यही फिल्म हेर्न हामीले नेटफ्लिक्समा हेर्न पाइँदैन थियो, हलमै जानु पर्थ्यो र हलमा टिकट काट्नु पर्थ्यो, हामीसँग पैसा हुँदैन थियो। त्यति बेला सिनेमा हेर्न नपाउनेहरूको लागि मनोरञ्जनका दुईटा माध्यम हुन्थे, एउटा कमिक्स पढ्ने, अर्को चाहिँ त्यही फिल्मको डायलग सुन्ने। त्यो फिल्म रिलिज भएको केही महिनापछि त्यो फिल्मको डायलग चाहिँ क्यासेट चक्का बडा बिक्रीकै लागि बजारमा आउँथ्यो। र त्यति बेला मलाई सम्झना छ, कालीचरण भन्ने एउटा चलचित्र रिलिज भएको थियो, शत्रुघ्न सिन्हाको डायलग थियो। त्यसपछि अर्को एउटा कुन चलचित्र हो, त्यसमा राजकुमारको डायलग थियो। त्यो हमसे जमाना है, जमाना से हम नहीं भन्ने खालको, नफरत करने वालों को सीने में प्यार भर दूं, मैं वो परवाना हूं पत्थर को मोम कर दूं भन्ने टाइपको यस्तै यस्तै डायलगहरू राजकुमारको हामीले सुन्थ्यौँ। कालीचरणको पनि हामीले क्यासेटमा डायलगहरू सुन्थ्यौँ। अमिताभ बच्चनको भइहाल्यो, कादर खानको भइहाल्यो, र अमिताभ बच्चनको सोलेको होइन, यस्ता डायलगहरू चाहिँ हामीले क्यासेट चक्कामै हामीले टिप्स क्यासेट कम्पनीबाट जारी गरिएको त्यो डायलग चाहिँ हामी सुन्थ्यौँ। मलाई त्यो कालीमाटीमा ओशोको चाहिँ उसले चाहिँ जब त्यो प्रवचन सुनायो, त्यो सुनाइसकेपछि मलाई के लाग्यो भने उसले त्यस्तै कुनै फिल्मको डायलग सुनायो होला, कुनै हिरोको डायलग होला, कुनै क्यारेक्टर एक्टको डाइरेक्टर होला, त्यस्तै बोल्ड आवाज छ, त्यस्तै बुलन्द आवाज छ, कमान्डिङ भोइस छ,
Mind is never where you are. He is always wandering, running in all directions. Even if you may be sitting in a lotus posture like Gautam Buddha, with your closed eyes, that does not mean you are meditating. You may be thinking of all rubbish.
बडा हिप्नोटाइज भोइस छ ओशोको है। अनि तर त्यति बेला मलाई एउटा त्यो ओशोले उच्चारण गरेको त्यो डायलग अहिले पनि मलाई याद छ। नास्तिक कहते हैं कि ईश्वर नहीं है, और आस्तिक भी कहते हैं, ए नहीं, बुद्ध कहते हैं कि ईश्वर नहीं है, और नास्तिक भी कहते हैं कि ईश्वर नहीं है, लेकिन बुद्ध का ईश्वर का ना होने का कहना और नास्तिकों का कहने में बुनियादी फरक है भन्ने यस्तै के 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 भनेको चाहिँ त्यो 17-18 वर्षको उमेरदेखि मैले ओशोको त्यो क्यासेटमा त्यो डायलग के, बुद्ध कहते हैं कि ईश्वर नहीं है और नास्तिक भी कहते हैं कि ईश्वर नहीं है भन्ने मलाई त्यो लाइन चाहिँ याद थियो। त्यसको अर्थ थाहा थिएन है त्यति बेला। त ओशोको प्रवचन मैले त्यति बेलादेखि मेरो दिमागमा परेको पछि बिस्तारै ओशोका किताबहरू पढ्न थालियो, ओशोका डिस्कोर्सहरू, क्यासेटहरू सुन्न थालियो र त्यही मेसोमा एउटा किताब मैले फेला पारेँ, सम्भोग से समाधि की ओर। अब किताबको त शीर्षकै खतरा है, हेर्ने बित्तिकै के अर्थ लाउँछ भने सामान्य नबुझ्ने मान्छेले त्यो सेक्स गरेरै समाधिमा जाने हो भनेको। अझ ऊ बुजुर्गहरूले त के पनि अर्थ लगायो भने जिन्दगीभर बाँचुन्जेल चाहिँ होइन सेक्स मात्रै गरिरहने, मोज गर्ने होइन, जति सकिन्छ यौनमै चुर्लुमा डुब्ने, त्यसपछि मृत्यु भने त समाधि भइहाल्यो। त्यसरी के जिन्दगीभर वासनामै डुबेर अनि समाधिमा भनेको, समाधि भन्नेको अर्थ चाहिँ यहाँ फेरि मान्छेहरूले अलिकति नबुझ्नेहरूले सामान्य अर्थमा त त्यो चियानलाई भन्छ नि होइन, महात्मा गान्धीको समाधि, फलानाको समाधि भन्छ नि त्यहाँ, त्यो भनेको त्यो लास जहाँ गाडिएको छ त्यसलाई पनि समाधि भनिन्छ होइन। तर आध्यात्मिक अर्थमा त्यो भनेको होइन। समाधि भनेको चाहिँ हामी समाधिस्थ हुने, ध्यान गर्दा गर्दै हामी समाधिमा जाने क्या, मृत्युभन्दा पनि अझ पारी जाने हो नि त समाधि भने त। सामान्य मान्छेहरूको त मृत्यु हुन्छ, सिद्धियो होइन, फेरि जन्मिन्छ त्यो। समाधिस्थ भएको मान्छे मोक्षतिर लाग्छ कैवल्य भएर भने हो नि त। अनि आम रूपमा मान्छेहरूले के बुझ्यो भने ओशोको त सेक्स टु समाधि भनेपछि कर्म गरेर, कर्मयोग गरेर, ज्ञान योग गरेर होइन, ध्यान योगबाट होइन, अनि राजयोगबाट, अनेक किसिमका योगहरूबाट भन्दा पनि सेक्स योगबाटै समाधिमा जाने भन्ने खालको अर्थ लाए। खासमा त्यो थिएन। यो ओशोले त पुरा सेक्स कसरी गर्ने, सेक्स के हो भनेर उसले त पुरा सेक्सको बारेमा सिकायो, यौन शिक्षा दियो भन्ने खालको कुरा मान्छेले गरे। मलाई पनि सुरु सुरुमा त्यस्तै लागेको थियो। कतिपय मान्छेहरू भ्रमवश युवा युवतीहरू पनि ओशो आश्रम गयो भने त त्यहाँ पुरा रस रङरलिया मनाउन पाइन्छ, जङ्गलमै मङ्गल भन्छ नि, त्यस्तै हुन्छ भन्ने खालको धारणामा फसे। कतिपय त्यस्तो नियतले आउनेहरू पनि मैले फेला पारेको छु क्या। त्यो तपोवनमा पनि, त्यो ओशोधारातिर पनि मैले एक दुईजना मेरो साथीहरू होइन, के हो त यस्तो यार, यहाँ त बडा एक से एक साथीकाहरू होइन चुवाक चुवाक छन् भन्ने खालको किद्दे दृष्टि लगाएर कामुक दृष्टिले हेरेका पनि मैले भेटेँ। अनि मैले भने बाबु त्यो होइन, यो अर्कै हो यो भने मैले सम्झाएँ। त्यसले भेजामा के बुझोस् है, मेरो त कति पछि घुस्या हो मेरो त भेजामा है। पछि जब मैले ओशोको मेडिटेसनहरू गर्न थालेँ, डाइनामिक मेडिटेसन होइन,
Care of the inhalation. The breath should move deeply into the lungs. Do this as fast and as hard as you possibly can until you literally become the breathing. Use your natural body movements to help you build up your energy.
अनि त्यसपछि ओशो धारामा सञ्जीवनी, त्यसपछि अब रिबर्थ मेडिटेसन, एकचोटि आफूले आफूले मरेको इमेजिनेसन गरेर मरेतुल्य भएर फेरि बाँचेको ब्याक होइन हुने खालको एकदम मजा मजाको तपाईँको चाहिँ नि विपश्यना पनि हामीले प्र्याक्टिस गर्थ्यौँ। त्यो विभिन्न किसिमको मेडिटेसन गर्न थालेपछि अनि ओशोले सेक्सलाई कसरी हेर्नु आएको रहेछ त भनेर चाहिँ मैले पनि थोर बहुत बुझ्ने मौका पाएँ। र मैले बुझेको है, फेरि ओशोले कसरी बुझ्नुभयो, उहाँले कसरी व्याख्या गर्नुभयो, आम ओशोका फलोवरहरूले कसरी बुझिरहेछन् त्यो मलाई I don't know. स्वामी आनन्द अरुणले कसरी बुझ्नु भएको छ मलाई थाहा भएन। एलपी भानु शर्माजीले कसरी बुझ्नु भएको छ, ओशो उत्सवजीले, त्यो मलाई थाहा भएन। ओशो मैत्रेयजीले कसरी बुझ्नु भएको छ त्यो पनि मलाई थाहा भएन। सबै आफ्नो बुझाइ हुन्छ। यो आध्यात्मिक बुझाइ भनेको नितान्त नैसर्गिक निजी कुरा हो होइन। यो बिन्दासले कसरी बुझाएर रहेछ त सेक्सलाई भन्ने कुरा चाहिँ नि खालि मैले भने हो, कुनै सार्वभौम कुरा भन्नु खोजेको होइन। मैले जानेको कुरा ठिक हो भन्नु खोजेको होइन, मेरो मात्रै पर्सेप्सन भन्न खोजेको क्या। र मैले चाहिँ कसरी बुझेँ भने जब मैले ओशोको डाइनामिक मेडिटेसन गरेँ नि, डाइनामिक मेडिटेसनमा के हुँदो रहेछ भने हामीले यो नाभि छ नि, यहाँ हाम्रो नाइटो क्या मूल कुरा, यो नाभिमा तपाईँको ऊर्जा ल्याउनु पर्यो पहिला, त्योभन्दा तलको ऊर्जालाई क्या, काम ऊर्जालाई। अनि त्यो चक्रिय व्याख्या गर्नुभएको छ उहाँले। त्यो हाम्रो मलद्वार आसपासको जुन क्षेत्र छ नि है, सामान्य अर्थमा शरीरको बुझ्दाखेरि त्यसलाई भन्दो रहेछ एकदम तपाईँको चाहिँ नि मूलाधार चक्र। अनि त्यो मूलाधार चक्रबाट जब हामीलाई काम वासना जाग्छ नि, यौन आकाङ्क्षा जाग्न थाल्छ नि होइन, त्यसपछि त्यो हाम्रो स्वाधिष्ठान चक्रमा आइपुग्छ कि त्यो ऊर्जा भनेको हाम्रो गुप्ताङ्ग आसपासको क्षेत्रमा होइन, त्यहाँ एकदम सबै शरीरको सम्पूर्ण ऊर्जासहित त्यो समय ब्लड समेत त्यो त्यहाँ सेन्ट्रलाइज हुन्छ, पावर त्यहाँ ऊर्जा चाहिँ त्यहाँ जान्छ। हो, अब त्यो ऊर्जा छ नि स्वाधिष्ठान चक्रमा आएको हाम्रो गुप्ताङ्ग वरिपरि सेन्ट्रलाइज भएको ऊर्जालाई छ नि रिलिज गर्ने दुईवटा उपाय छ। बास खेल यहीँनिर छ, सेक्स साइन्सको खेल यहीँनिर छ। अनि ओशोले के भन्नु भने त्यो स्वाधिष्ठान चक्रमा सेन्ट्रलाइज भएको त्यो ऊर्जालाई, काम ऊर्जालाई तिमीले त्यसलाई ऊर्ध्वगमन गर्यो भने त्यो राम ऊर्जामा परिणत हुन्छ, अधोगमन गतितिर गयो भने त्यो काम ऊर्जा खेर जान्छ।
ऊर्जा का नीचे जाने का अर्थ है दुख, ऊर्जा का ऊपर जाने का अर्थ है आनंद। लेकिन नीचे जाती ऊर्जा अगर सिर्फ दुख ही देती हो तब तो सभी लोग रुक जाएंगे, लेकिन नीचे जाती ऊर्जा सुख का प्रलोभन देती है और अंत में दुख देती है।
अर्थात् अब काम ऊर्जा जागेर तिमीले त्यसलाई त्यो ऊर्जालाई स्वाधिष्ठान चक्रबाट मणिपुर चक्र अर्थात् नाइटो हुँदै अनाहत चक्र अर्थात् हृदयको चाहिँ यो प्राण चक्रतिर ल्याएर अनि विशुद्धि चक्र हुँदै यो आज्ञा चक्र हुँदै सहस्रार चक्रसम्म लग्यो र त्यो सहस्रार चक्रबाट पनि त्यसलाई अझ कस्मिकसँग कनेक्सन गराइदियो भने तिम्रो त्यो काम ऊर्जा राम ऊर्जामा परिणत हुन्छ र अघि भर्खरसम्म काम वासनाले सताइरहेको शरीर एक्कासी अर्कै अलौकिक आनन्दमा रमाउन पुग्छ। त्यो जुन स्वाधिष्ठान चक्रमा उत्पन्न भएको काम ऊर्जा छ त्यसलाई ध्यानको माध्यमबाट, मेडिटेसनको माध्यमबाट तिमीले त्यसलाई सहस्रार चक्रसम्म लगेर समाधिस्थ भएर तिमी सदानन्दको अवस्थामा पुग्न सक्छौ। यो काम ऊर्जालाई, यो सेक्स ऊर्जालाई तिमी ऊर्ध्वगमन गरेर समाधिसम्म लग्यो भने समाधिमा पुगिँदाखेरि प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द भनेको सेक्स सेटिस्फ्याक्सन अर्थात् यौन आनन्दभन्दा हजारौँ गुणा बढी हुन्छ भनेर योगी रहस्यधरी दर्शी साधकहरूले भन्नुभएको छ, अनुभव गरेर बताउनु भएको छ। र मैले पनि कता कता त्यो खालको दिव्य अनुभूतिको आभास डाइनामिक मेडिटेसन गरेपछि प्राप्त गरेको छु। अर्थात् स्वाधिष्ठान चक्रमा उत्पन्न भएको काम ऊर्जालाई व्यभिचारी भएर, काम पिपासु भएर त्यो ऊर्जालाई स्खलित भएर खेर फाल्ने कि त्यसलाई माथि लैजाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।